कालेबुङ अस्पतालका चिकित्सक डाक्टर अभिषेक गौतमलाई आज एकजना बिमारीका अभिभावकले कुटेको प्रतिवादमा अस्पताल प्रशासनले कम्तीमा 2 घण्टा जति अस्पतालको काम ठप्प अर्थात् सिज वर्क गरे। यद्यपि अस्पतालका आपतकालीन सेवा भने नियमित नै थियो, तर दिउँसो लगभग 12 बजेदेखि 2 बजेसम्म जेनरल ओपिडीका सम्पूर्ण सेवाहरूलाई ठप्प रहेका थिए।
नमस्कार। आज अहिले हामी कालेबुङ अस्पतालको यो प्राङ्गणमा उभिएका छौँ। हामी यस कारणले उभिएका छौँ कि आज यहाँका एकजना कार्यरत डाक्टर अर्थात् चिकित्सक हुनुहुन्थ्यो डाक्टर अभिषेक गौतम। उहाँ काहीँ न काहीँ उहाँमाथि कसैले हातपात गरेको अथवा कुटेको घटना प्रकाशमा आयो। घटना यहाँसम्म बढेर गयो कि अस्पताल प्रशासनद्वारा पुलिस बल बोलाउनु परेको थियो। बादमा यो घटना अहिले थाना कचहरीसम्म पुगेको छ। त्यो थानामा जुन पुगेको छ, आज हामी त्यस विषयलाई हामी यहाँ उल्लेख गर्न हामी मुनासिब ठान्दैनौँ, किनभने यो कानुनको अथवा पुलिस प्रशासनको आफ्नो कुरा हो। तर हामी कहीँ न कहीँ गएर कालेबुङ अस्पतालमा यो जुन घटना भयो यसको ब्याकग्राउन्डमा अर्थात् यसको नेपथ्यमा गएर हामी हेर्ने कोसिस गर्दछौँ। घटना यस कारणले भएको बताइन्छ कि जब एकजना बिमारी, उहाँको नाम, जो बिमारीको नाम छ हाटबजार निवासी सोनाम भोटिया भनेर बताइएको छ, ती बिमारीलाई आपत अवस्था आइलागेको कारणले गर्दा, उनी सिकिस्त भएको कारणले गर्दा कसैले उहाँलाई यो अस्पतालमा लिएर आएका थिए। अस्पतालमा आपतकालीन अवस्थामा उहाँलाई एम्बुलेन्समा हालेर ल्याउँदाखेरि घटना अनुसार गर्ल्स स्कुलको जुन माथि जुन बाटो छ त्यो बाटो भएर आउँदाखेरि बिचमा ट्राफिक जाम थियो अथवा जामको कारणले गर्दाखेरि त्यहाँ थुप्रै गाडीहरू माने उकालो अनि ओह्रालो आउने क्रम भइरहेको थियो। यस्तैमा अस्पतालका एकजना चिकित्सक डाक्टर अभिषेक गौतम पनि आफ्नो गाडीमा ड्युटी आइरहेका थिए, अस्पताल आइरहेका थिए। अनि यही क्रममा अस्पताल आउने क्रममा ट्राफिक जामको कारणले गर्दाखेरि पछाडिबाट जो बिमारीको जुन गाडी थियो अथवा एम्बुलेन्स थियो, त्यो गाडीले पास माग्दाखेरि डाक्टरले पास दिन सकेनन्, किनभने अगाडि जाम थियो। अनि यनकेन प्रकारेन केही विलम्ब गरी भए तापनि अन्त्यमा डाक्टर यो अस्पताल आइपुगे, पछि पछि गाडी पनि आइपुगे, बिमारीको गाडी पनि आइपुगे। अनि बिमारीको सित जो पनि व्यक्ति आएका थिए उनले आवेशमा आएर अर्थात् गाडी समयमा पास नदिएको कारणले गर्दाखेरि उहाँ आवेगमा आएर डाक्टरमाथि जाइलागे अर्थात् हातपाई गरे भन्ने कुरो अहिले हामीले जानकारीमा आयो। अहिले रोगी यहाँ कालेबुङ यो अस्पतालको यो इमर्जेन्सी उयसमा माने वार्डमा छ। अनि उनलाई प्राप्त जानकारी अनुसार काहीँ न काहीँ सिलगढी लाने तयारी चल्दैछ भन्ने कुरो पारिवारिक सूत्रद्वारा हामीले थाहा पाएका छौँ। र यो घटना आज जुन घट्यो यो पूर्वनियोजित घटना थिएन, किनभनेदेखिको त्यो डाक्टर अनि त्यो पेसेन्ट जो छ उनीहरू बिचमा कहिले कुनै प्रकारको व्यक्तिगत वैरभाव या रिस त्यस्तो खालको केही थिएन भन्ने कुरो काहीँ न काहीँ हामी बुझ्न सक्छौँ। तर आज यो जुन घटना भयो यो काहीँ न काहीँ कालेबुङको ट्राफिक समस्याको कारणले गर्दा भयो। अनि ट्राफिक समस्यामा पनि विशेष गरी कालेबुङ गर्ल्स स्कुलदेखिको यो अस्पताल आउने बाटोमा जुन प्रकारले दैनिक रूपले यहाँनिर जाम लाग्ने गर्दछ, त्यो जामको कारणले गर्दाखेरि गाडीहरू सदाबहार रूपले अर्थात् खुल्ला रूपले आवागमन गर्न नसकेको कारणले गर्दाखेरि यसरी नै आपतकालीन वाहन अथवा एम्बुलेन्स यसरी आउँदाखेरि अनि एम्बुलेन्सको लाई समयमा पास दिनु नसक्दा नै यो घटना भएको काहीँ न काहीँ हामीले यहाँबाट एउटा अन्दाज लाउन सक्छौँ, एउटा अनुभव गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। र यसबारेमा हामी कालेबुङ ट्राफिक व्यवस्था अनि विशेष गरी गर्ल्स स्कुलदेखि माथिको बाटोको जुन अवस्था त्यसबारेमा आज हामी तपाईँहरूलाई बताउन गइरहेको छौँ। र यो घटनाको नेपथ्यमा अथवा ब्याकग्राउन्डमा आएर हामीले हेर्ने हो भनेदेखिको मूल कारकको रूपमा यो मेरो पछाडि जुन तपाईँहरूले देख्नुहुँदैछ यो गर्ल्स स्कुलदेखिको उकालो आउने यो बेथानीसम्म आउने अर्थात् या भनौँ यो अस्पतालसम्म जाने बाटो, यही बाटोमा लाग्ने जुन जाम छ त्यही जामकै कारणले गर्दा आज काहीँ न काहीँ यो घटना घटेको अथवा भएको कुरो हामी महसुस गर्न सक्छौँ, एउटा अन्दाज लाउन सक्छौँ। किनभने यो बाटो हुनलाई यो बाइवे हो, अर्थात् दोहोरो बाटो हो, दोहोरो रोड हो। यहाँबाट गाडी उकालो पनि आउन सक्छ अनि ओह्रालो पनि जान सक्छ। तर मेरो पछाडि हामी फोकस गरेर देखाउन माने चाहन्छौँ कि जुन प्रकारले गाडी यसरी सडकको एकातिर लाइनबद्ध रूपले जुन क्रम माने राखिदिएको छ, त्यसको कारणले गर्दाखेरि यो रोड काहीँ न काहीँ वान वे अर्थात् एकहोरो रोडको रूपमा यो परिणत भइरहेको छ। यस्तो अवस्थामा विशेष गरी दिउँसोको 10 बजेदेखिको 12-1 बजेसम्मको जुन अवस्था छ, जुन समय हुन्छ, त्यो समयमा यदि तलबाट कुनै पनि गाडी आउँछन् भनेदेखिको यो रोडमा, यो वान वे रोडमा काहीँ न काहीँ यहाँनिर जाम लाग्ने गर्दछ अथवा यो स्वाभाविक हो। तलबाट गाडी आउनु अनि माथिबाट पनि गाडी जब जाने जब गर्दछ भनेदेखिको यहाँनिर जाम लाग्नु स्वाभाविक हो। किनभने एकातिर डल्लै लाइनबद्ध रूपले गाडी राखिदिएको छ। यसै कारण आजको जुन घटना भयो त्यो घटनाको बारेमा हामीले तपाईँलाई अघि पनि हामीले बतायौँ कि यो घटना दिउँसो लगभग 11, 11:30 भित्रको समय हो, जबकि एकदमै ट्राफिक रस हुन्छ, अत्यन्तै ट्राफिक समस्या, ट्राफिक एकदमै जाम हुने गर्दछ। त्यस कारणले गर्दा त्यही समयमा बिमारी लिएर आएको कारणले गर्दाखेरि अनि यहाँनिर अत्यन्तै जाम लाग्ने गरेको कारणले गर्दाखेरि लागेकोले गर्दाखेरि नै डाक्टर अभिषेक गौतमले समयमा पास दिन सकेनन्। अनि त्यसरी नसक्दाखेरि जो बिमारी थिए सोनाम अनि उनका जो उनलाई लिएर आउने जो पनि थिए अथवा अभिभावक भनौँ अथवा उनलाई बिमारीलाई लिएर आउने जो पनि थिए, उनी काहीँ न काहीँ आवेशमा आए। यो यसरी ट्राफिक जाम हुँदाखेरि आवेशमा आएको घटना सायद यो पहिलोपल्ट प्रकाशमा आयो होला, तर कतिवटा यस्तो घटना होला भयो होलान् जुन जामको कारणले गर्दाखेरि मानिसहरू आफ्नो एमर्जेन्सी अथवा आपतकालीन अवस्थामा बिमारीहरू लिएर आउँदा अनि उनी जामको सम्मुखीन पर्दा पनि आफ्नो मुख खोल्न सकेनन्, आफ्नो के अरे विरोध अथवा प्रतिवाद व्यक्त गर्न सकेनन्। दर्शकवृन्दलाई हामी यो पनि स्मरण गराउन चाहन्छौँ कि गत एक हप्ता अगाडि मात्र हामी गोर्खा च्यानलले एउटा रिपोर्ट गरेको थियौँ। यही बेथानी जुन मेडिकल सोप छ यसकै अगाडि जुन जाम लागेको थियो त्यो दिन पनि यसरी नै वान वे यो रोड वान वेमा परिणत भएको कारणले गर्दाखेरि जुन प्रकारको त्यो दिन जाम लागेको थियो त्यो जामको बारेमा पनि हामीले तपाईँहरूलाई बताएका थियौँ। हामी त्यो जाम लागेको जुन रिपोर्ट थियो त्यसलाई पनि एकपल्ट फ्ल्यासब्याकमा गएर हेर्ने कोसिस गरौँ।
कालेबुङ सहरमा ट्राफिक जाम अन्यान्य समस्याहरू मध्येको एउटा ज्वलन्त समस्या हो, जहाँ एकातिर सम्बन्धित अधिकरणहरूबाट ट्राफिक समस्या समाधान गर्ने दिशामा दीर्घमियादी पहल हुन सकेकै छैन, त्यही अर्कोतिर सहरवासी कथित सुविधावादी सम्भ्रान्त नागरिकहरूको गैर जिम्मेवारी हरकतको कारण यो समस्या अझ दोब्बर भएर जाने गरेको छ।
यो कालेबुङको जति पनि ट्राफिक व्यवस्था छ त्यसको एउटा पोल खोलिने ठाउँ हो कालेबुङ अस्पतालको यो अगाडि यो बेथानी जो मेडिकल सप छ यसको अगाडिको जुन यो जग्गा छ, हामी पछाडि हामी देख्न सक्छौँ जुन प्रकारले यहाँनिर गाडी जाम भइरहेको छ। विशेष यो जुन रोड छ गर्ल्स स्कुल जाने अथवा तल मेन रोड जाने जुन रोड छ, रोडको साइडमा जुन प्रकारले गाडीहरू अनअथराइज प्रकारले जुन पार्किङ गरिएको छ, यो दुईटा तिनवटा गाडीको कारणले गर्दाखेरि यहाँनिर यति बेसी गाडीहरू यसरी जाममा फसिरहेको छ। यो जाम अहिले लगभग आधा घन्टादेखिको यो जाम यसरी लागिरहेको छ र विशेष गरी यो अस्पतालदेखिको यो अगाडिको यो जग्गा भएको कारणले गर्दा यदि कुनै आपतकालीन अवस्थामा अथवा कुनै पनि त्यस्तो इमर्जेन्सी गाडीहरू, एम्बुलेन्स अथवा कुनै पनि त्यस्तो खालको आपतकालीन वाहनहरू यदि आएको खण्डमा यो जग्गामा यस्तो जाममा त्यो वाहनलाई छेड्नु अत्यन्तै मुस्किल पर्ने हो। र सम्बन्धित निकाय विशेष गरी कालेबुङ ट्राफिक जो आज यहाँ हुनुपर्ने हो, यहाँनिर बितेको आधा घन्टाभन्दा बेसी समयदेखिको कालेबुङ ट्राफिकको एकैजना पनि यहाँनिर कर्मचारी यहाँनिर देखिँदैन, जसको कारणले गर्दाखेरि गाडी गाँठो परेको अथवा जाम भएको यो सुन्दर नमुना हामी गोर्खा च्यानल मार्फत तपाईँलाई देखाइरहेका छौँ। यसको एक ज्वलन्त नमुना शनिबार कालेबुङ अस्पताल नजिक म्याकफार्लेन चर्च अनि बेथानी मेडिकल सप अघिल्तिरको सडकमा देख्न पाइयो। चर्चको गेटदेखि मुनतिर गर्ल्स स्कुलसम्मको सडकको एकातिर मानिसहरूले अन्धाधुन्दा गाडी पार्क गरेर राखिदिएकाले उक्त सडक वान वे बन्न पुगेको थियो, जसले गर्दा यहाँ दैनिक नै ट्राफिक जामको स्थिति सिर्जना हुने गरेको छ। शनिबार पनि ठिक यस्तै स्थिति देखिएको थियो। हुनलाई म्याकफार्लेन चर्च परिसर मिसन कम्पाउन्डको उक्त सडक बाइवे अर्थात् दोहोरो रोड हो, तर रोडको एकातिर मानिसहरूले गाडी पार्क गरेर राखिदिनाले यो रोड वान वे रोडमा परिणत हुने गर्दछ, जसले गर्दा तलबाट अनि माथिबाट आउने गाडीहरू मुखामुख हुँदा जामको स्थिति उत्पन्न हुने गरेको छ। शनिबार यस जामको मारमा अस्पतालका वरिष्ठ चाइल्ड स्पेसलिस्ट डाक्टर अली पनि कम्तीमा 20 मिनट जति जाममा फँसेका थिए। सर गुड मर्निङ सर, यो हस्पिटलको अगाडि यस्तो जाम सर, के भन्नुहुन्छ सर?
ए, म गभर्मेन्ट अफिसर हो, यस्तो केही भन्नु सक्दैन।
तपाईँ त ड्युटी जानुहुँदैछ सर होइन?
होइन होइन।
अनि यो जाम अहिलेको लगभग आधा घन्टाभन्दा अगाडिदेखिको यत्तिकै जाम छ हस्पिटलको अगाडि। तपाईँ हस्पिटलको एउटा वरिष्ठ माने तपाईँ डक्टर हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँहरूलाई असुविधा पर्छ कि पर्दैन सर?
असुविधा त धेरै असुविधा भयो। म बान्दा त पेसेन्टहरू पर्खिरहेको छु मेरो लागि।
हजुर, तपाईँको
कस्तो सिरियस नानीहरू छ,
हजुर,
के भन्नु, यो त हेर्नु पऱ्यो, ट्राफिक पुलिसलाई इन्फर्म गर्नु पऱ्यो।
तपाईँ कति भयो तपाईँ यहाँ जाममा फँसेको?
भयो, 15 मिनट भयो त अन्त।
यस्तै प्रकारले यो रोड भएर हिँड्ने हरेक वाहन चालक, मालिक तथा यात्रीहरू 1 घन्टाभन्दा बेसी समय जाममा फँसेका गुनासो गरिरहेका थिए। चाखलाग्दो कुरा के छ भने यति अबेरसम्म ट्राफिक जाम हुँदा पनि कालेबुङ ट्राफिक पुलिसका एकैजना कर्मचारी वा जवान पनि त्यहाँ देखिएन, जसले गर्दा कसैले कसैको कुरा नटेर्ने हुँदा समस्या अझ दोब्बर बनेको थियो। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यो कालेबुङ अस्पताल आउने जाने प्रमुख रोड भएकाले कुनै पनि समय एम्बुलेन्स वा आपतकालीन वाहनहरू गुडाउन परेको खण्डमा यस प्रकारको जाम अत्यन्तै घातक भएर जाने गर्दछ। यसर्थ कालेबुङ ट्राफिक पुलिस प्रशासनले उक्त रोडमा नियमित रूपले गस्ती दिएर यहाँ गैरकानुनी पार्किङलाई हटाउनु पर्ने देखिएको छ भने यहाँ वाहन सुचारू भएर चलाचल गराउनका लागि ट्राफिक कर्मचारीहरू पनि नियमित रूपले तैनार राख्नुपर्ने अवस्था देखिएको छ। र यो घटना भइसकेपछि गोर्खा जनमुक्ति युवा मोर्चाको एउटा टोली पनि श्री अध्यक्ष विदुर राईको अगुवाईमा यो अस्पतालमा अहिले यहाँको उहाँहरू आउनुभएको थियो। उहाँहरू आएर सुपरिन्टेन्डेन्टसित उहाँहरू कुराकानी गरिसकेपछि उहाँहरूले एउटा काहीँ न काहीँ अस्पताललाई यो जुन सिज वर्कको जुन कुरो छ त्यसलाई काहीँ न काहीँ रोकिदिने अथवा त त्यसलाई साम्य बनाइदिने उहाँहरूले अनुरोध गरेका थिए। र त्यसबारेमा सुपरिन्टेन्डेन्टसित अर्थात् अस्पतालको कर्तृपक्षसित उहाँहरूको के बात भयो त्यो यहाँ हामी जान्ने कोसिस गर्नेछौँ। तपाईँहरूको यो बारेमा आजको सुपरिन्टेन्डेन्टसित के बात भयो त?
विशेष सुरुमा त अब यो जुन घटना भयो, डाक्टरमाथि हातपाई भयो, एकदमै निन्दनीय घटना हो है। हामी एकदमै यसको निन्दा गर्छौँ र घटनापछि हामी आयौँ र पीडित डाक्टरलाई पनि हामीले भेट्यौँ, उहाँहरूसँग पनि बात गऱ्यौँ, अरू सबै डाक्टरहरूसँग भेटेर हामीले कुरा गऱ्यौँ कि अब यो जुन घटना भयो यो प्रति हामी पनि निन्दा गर्छौँ, पार्टीको तर्फबाट हामी एकदमै घोर निन्दा गर्छौँ र यसको लागि अब प्रशासनले एकदम पदक्षेप लिनुपर्छ र कल्प्रिटलाई चाहिँ अब सजाय दिनुपर्छ भन्ने हामी माग गर्छौँ। यसको छानबिन हुनुपर्छ, प्रपर छानबिन हुनुपर्छ। छानबिन भएर होइन जो दोषी छ दोषीले चाहिँ सजाय पाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ कि एकजना डाक्टरमाथि हातपाई हुनु एकदमै राम्रो भएन, तर यो के कारणले भयो भन्ने कुरा अब प्रशासनले पनि यसको छानबिन गर्नेछ।
काहीँ न काहीँ यो जुन घटना भयो, यो घटनाको नेपथ्यमा अथवा ब्याकग्राउन्डमा जुन प्रकारको ट्राफिक समस्याको कुरा पनि अघि हामीले गरेका छौँ, यो ट्राफिक समस्या काहीँ न काहीँ यो घटनाको पछाडि ट्राफिक समस्या जुन गर्ल्स स्कुलदेखिको माथि जब अस्पतालमा आउने बाटोमा जुन ट्राफिक समस्या यसको पछाडि काहीँ न काहीँ एउटा कारक तत्त्व भएर त्यहाँनिर हामी माने सामुन्ने आउँदैछ, यसलाई लिएर तपाईँहरू के भन्नुहुन्छ?
डक्टरको भर्सन अनुसार चाहिँ उहाँले भन्नुभयो कि पास मागिरहेको थियो है, पास दिन सकेन किनभने पुरा जाम थियो अनि त्यहाँनिर भेहिकलहरू पनि पार्क गरेको थियो, त्यसले गर्दा जामको कारणले मैले पास दिन सकिनँ भनेर उहाँहरू आक्रोशमा त्यही कारण आउनुभयो भनेर भन्नुभयो है। अन्त हामीले पनि अब के देख्यौँ भने यो अस्पताल गर्ल्स स्कुलदेखि माथि जब अस्पतालसँगको रोड छ यहाँनिर जुन भेहिकलहरू पार्क गरिँदैछ यो तुरन्त हटाइनुपर्छ भन्ने विषयमा हामी गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट अहिले नै हामी सम्बन्धित विभागलाई रिटर्न कम्प्लेन दिन्छौँ र अस्पतालको रोड चाहिँ खुल्ला हुनुपर्छ भन्नेमा हामी माग गर्छौँ। किनभने आजको जे घटना भयो पछाडिबाट यो चाहिँ रोड जाम भएकोले गर्दा अथवा त्यहाँनिर पार्क गरेको भेहिकलहरूले गर्दाखेरि हामीले साइड दिन सकेनौँ भनेर डक्टरले पनि भन्नुहुँदैछ। त्यसले गर्दा एकदमै यो चिन्ताको विषय भयो कि यो यस्तो घटनाहरू फेरि फेरि नदोहोऱ्याउन्। अनि अरू त के भने आज यो घटना पर्दामा आयो, कतिजना बिमारीहरूलाई धेरै असुविधा भइरहेको थियो रहेछ भन्ने कुरा आज हामीले थाहा पाइरहेछौँ है। र यो समस्यालाई हल गर्नको लागि गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको तर्फबाट चाहिँ हामी सम्बन्धित पक्षलाई तुरन्त भोलिदेखि नै यो अस्पताल आउने बाटो चाहिँ खुल्ला हुनुपर्छ भनेर हामी माग गर्छौँ।
हामीसित कुराकानी अहिले गर्दै हुनुहुन्थ्यो गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला महासचिव श्री अमिर बस्नेत। उहाँहरूको पनि अर्थात् गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पनि काहीँ न काहीँ धारणा कालेबुङको ट्राफिक व्यवस्था केही फराकिलो हुनुपर्छ भन्ने कुरो हो। विशेष गरी कालेबुङको यो गर्ल्स स्कुलदेखिको उँभो अस्पताल आउने जुन बाटो छ यसलाई एउटा सदाबहार एउटा माने खुल्ला आवागमन हुनुपर्छ, यहाँनिर ट्राफिक जामको समस्या हुनु हुँदैन भन्ने कुरो काहीँ न काहीँ यो पार्टीगत अथवा दलीय रूपले पनि उहाँहरूले आफ्नो अडान अगाडि ल्याउनु भएको छ। र यो ट्राफिक समस्याको पछाडि काहीँ न काहीँ कालेबुङ ट्राफिक पुलिसको पनि आफ्नै समस्या छ, आफ्नै व्यवस्था होला। गत एक हप्ता अगाडि जुन गोर्खा च्यानलले जुन न्युज हामीले गरेको थियौँ, यो रिपोर्ट जुन गरेको थियौँ, यहाँको बेथानी मेडिकल सपको अगाडिको जुन ट्राफिक जामको समस्याको बारेमा जुन रिपोर्ट गरेको थियौँ, त्यो रिपोर्ट प्रकाशमा आइसकेपछि गोर्खा च्यानलले कालेबुङ ट्राफिक ओसी श्री प्रवीण गुरुङसित सम्पर्क साधी यो बारेमा उहाँलाई जानकारी गराएका थियौँ, अर्थात् काहीँ न काहीँ उहाँको ध्यान आकर्षण गराएका थियौँ। तर उहाँबाट मौखिक रूपले जानकारी पाएअनुसार कालेबुङ ट्राफिक पुलिसको स्ट्रेन्थ अथवा एक हिसाबले भनौँ कोटा भनौँ 60 जनाको हो, कर्मचारी अधिकारी अनि कर्मचारी लगायत इभन सिभिक पुलिसहरू लगायत।
तर अहिले वर्तमानमा कालेबुङ ट्राफिक पुलिसको स्ट्रेन्थ केवल 40 जना मात्र छ। त्यो 40 जना मात्रै भएको कारणले गर्दाखेरि ट्राफिक नियन्त्रण गर्नको निम्ति, ट्राफिकलाई सही रूपले सञ्चालन गर्नको निम्ति उनीहरूसित पर्याप्त मानव शक्ति अर्थात् कर्मचारी उनीहरूसित छैन अथवा ह्युमन रिसोर्स छैन भन्ने कुरो उहाँले काहीँ न काहीँ गोर्खा च्यानललाई बताएका छन्। तर हामी यो एउटा प्रश्न प्रशासनलाई हामी गर्न चाहन्छौँ कि कालेबुङको यावत समस्याहरू मध्येमा ट्राफिक समस्या पनि एउटा सबैभन्दा ठुलो समस्या हो। यदि यो समस्यालाई समाधान गर्नको निम्ति अनि यो समस्यालाई सम्बोधन गर्नको निम्ति विगतमा विभिन्न सेमिनार अनि विभिन्न कार्यशालादेखि लिएर विभिन्न प्रयासहरू भए, विभिन्न भाषणका कुराहरू भए, तर कार्यरूपमा केही पनि भएका छैनन्। किनभनेदेखिको जबसम्म ह्युमन रिसोर्स अर्थात् मानव शक्ति छैन अथवा कर्मचारी पर्याप्त छैन, तबसम्म कालेबुङ ट्राफिक पुलिसले पनि चाहेर पनि काहीँ न काहीँ ट्राफिक समस्यालाई समाधान गर्न उनीहरू असक्षम छन्, काहीँ न काहीँ उनीहरू विवश छन्।